सभामा तपाईँहरूले हेर्नुभयो होला कि 5वटा पहिचानको कुरा, 4वटा तपाईँको के भन्छ कि सामर्थ्यको कुरा र धेरै ठुलो डिस्कसनहरू भएको थियो। दोस्रो संविधान सभामा तपाईँ 16 बुँदे जुन पार्टीहरूले गरे, 16 बुँदे गरे भूकम्पपछि, किन भूकम्पको चाप पनि थियो निश्चय नै, हाम्रो 25 लाख नेपाली जनता तपाईँको छानाबिना बसिरहेको थियो, त्यो चाप पनि थियो। तर पोलिटिकल पार्टीले तपाईँको के भन्छ कि अलि हतार गरे र त्यो हतारमा मलाई के थियो कि संविधान अनुसार तपाईँको म त संविधानको रक्षक पालक पनि थिएँ र यो मधेसको इस्युलाई पनि सल्भ गरेर गयो भने म व्यक्तिगत सफलताभन्दा पनि राष्ट्र सफल हुन्छ र म तपाईँको झन् सफल भएर, किन जो पहिलोचोटि तपाईँको जुन चाहिँ कि आन्दोलन भएको थियो त्यो आन्दोलनमा त म महामन्त्री भइसकेका थिएँ। म महामन्त्री होइन, मधेस आन्दोलनपछि म महामन्त्री भएको कि बाहिरबाट तपाईँको एउटा नामै भनौँ भने सचिव जुन आयो उताको दक्षिणको र मान्छेलाई रियाक्सन भयो र लाग्यो कि सायद राष्ट्रपतिले यसलाई लिङ्गर गरिरहनु भएको छ उनीहरूको इसारामा, त्यो होइन। त्यो मैले आफ्नो राष्ट्रको हितमा पहाडे मधेसे जोडे जाउँला भनेर हो। किन एउटा भूभाग र एउटा चाहिँ समुदायको लाई हामीले चाहिँ यहाँ यसमा नसमेटेर गयो भने कहीँ देशमा अनिष्ट हुन्छ कि, मलाई त्यो थियो हो। त्यसले गर्दा र त्यसपछि पनि तपाईँको के भन्छ जनकपुरमा, वीरगन्जमा, जलेसरमा या उताको घटना त तपाईँको एउटा आइसोलेटेड घटना हो, जो हिनियस क्राइम हो, त्यो के भन्छ नि कैलालीको, त्यसलाई योसँग नजोडौँ, त्यो योसँग जोडौँ। त्यो तपाईँको के भन्छ त्यहाँ धेरै कम्प्लिकेटेड छ, त्यो खोजबिनको विषय हो र त्यो गलत नै हो, राष्ट्रको हितमा त भएकै होइन त्यो। तर यो आन्दोलन त तपाईँको के भन्छ यो तीन पार्टीले क्रिएट गरे हो कि म कन्भिन्स गर्न सकिनँ। मैले के भनेको थिएँ, यहाँ कुनै भूत नखडा गर्नुहोस्, यहाँ विदेशीले तपाईँको के भन्छ इन्डियाले संविधान घोषणा गर्न दिँदैन, या राजावादी आउँछ या के भन्छ यो धर्मवादी आउँछ, हामीले संविधानै दिन सक्दैनौँ। अच्छा, या वेस्टले तपाईँ काम गरिरहेछ कि आफ्नो आफ्नो इन्ट्रेस्टमा तपाईँ धर्मको क्रिस्चियनिटीको इन्ट्रेस्टमा तपाईँको वेस्टले काम गरिरहेछ, सबले उसले छ नि मान्छेको हाम्रो इम्प्रेसन छ तपाईँको, त्यो तपाईँहरूले बुद्धिजीवीले एनालाइसिस गर्ने बेला हो नि तपाईँको कि त्यो सब कुरा थियो नि कि वेस्टले तपाईँको के अहिले त आइरहेछ नि त्यो कुराहरू, त त्यसको धेरै कुराहरू आइरहेछ नि। तर मलाई त्यो सब थिएन। मलाई यो पोलिटिकल पार्टीहरू एक ठाउँमा हुन्छ भनेर यसलाई सल्भ गरेर लाग्छ। जो सुशील कोइराला संविधान संशोधनको विषय पनि दर्ता गराउनु भएको थियो, अलिकता संशोधन गरेर जाउँ र मधेसलाई मिलाएर जाउँ, मधेसलाई मिलाएर जाउँ भनेर थियो। मधेसलाई मलाई थियो कि मिलाएर जाउँ, जो शान्तिपूर्ण ढङ्गले तपाईँको के भन्छ कि हामीले संविधान घोषणा गरेर सबै नेपालीले ओन गर्छ, त्यो थियो मलाई। र पोलिटिकल पार्टीहरूमा तपाईँ कन्फ्युजन के भयो कि राष्ट्रपति जुन चाहिँ भन्छ कि अलिकता टाइम लिएर यसलाई पहिलेदेखि तपाईँले 3 महिना जुन फैसला भयो अदालतको त्यस बेलादेखि म भन्दै आएको थिएँ, तपाईँहरूलाई याद होला कि बरु बाहिरबाट त आएर त्यो कन्फ्युजन क्रिएट भयो भन्नु झन्, र म कन्ट्रोभर्सीमा परेँ, कुरा बुझ्नुभयो नि। तर मलाई जुन पार्टीहरूले जुन पोलिटिकल पार्टीसँग मैले 7 वर्ष काम गरेको छु त्यो मलाई बुझिरहेको छैन, बुझ्न चिन्न सकेन भनेर त्यो मलाई सबभन्दा दुःखको कुरा त्यो छ। मलाई चिन्न सकेन कि मैले नगर्ने भए त म गर्थेँ नि त, कसैको इसारामा घुम्न गरेको भए त म कसैको प्रेसरमा त मैले घोषणा गरेको होइन। त त्यही हो कि मैले भने नि जुन पार्टीहरूलाई लिएर मैले मेरो सिम्पल थियो कि काङ्ग्रेस एउटा लामो लोकतन्त्रको बाटोबाट आएछ र 25 वर्ष एमाले पनि तपाईँको त्यो बाटोबाट आएको छ। अब माओवादीलाई चाहिँ कन्टेन्ट गर्दै जब उसले हतियार छोडेको छ उसलाई यो प्रोसेसमा गएर लोकतान्त्रिक बनाउने र एउटा रिजनल फोर्स जुन तपाईँको के भन्छ जातीय या क्षेत्रीय कुरामा जो लागेर आइरहेछ त्यसलाई पनि समेटेर लगौँ भनेर मेरो थियो। र मेरो राष्ट्रको सम्पूर्ण हितमा सबै नेपालीलाई एक ठाउँमा राखेर संविधान घोषणा गर्ने कि म त संविधानको रक्षक र पालक पनि थिएँ र अर्को जो संविधान आइरहेको छ त्यो संविधान सबैलाई स्वीकार संविधान आओस् भनेर मेरो चाहना थियो। त्यो चाहना तपाईँको के भन्छ कि मैले कन्भिन्स गर्न खोजेँ र पोलिटिकल पार्टीहरूले हतार गरे। तर सभामुखले आफै भने हो कि हामी तयार गरिसकेका छौँ, पोलिटिकल पार्टीहरू एक ठाउँमा आयो भने हाम्रो संविधान आउँछ भनेर पहिल्यै संविधान सभा।
त्यसमा त्यहाँ उहाँलाई दोष छैन। तर सेकेन्ड संविधान सभामा ड्राफ्ट त म कहाँ आउँदैन नि, त्यो त के छ संविधानकै प्रोसेसबाट त्यसको नियमावलीहरू यस्तो छ कि मैले त्यसमा तपाईँको के भन्छ कि जो सभाले पास गर्छ त्यसलाई मैले के भन्छ इन्डोर्स गर्ने हो। त्यो मैले चाहेँ कि अब इन्डाइरेक्ट रूपमा तपाईँ देखाउने कुरा अलग हो, त्यसलाई संविधान पार्टीले सभामुखले मलाई देखाएन। इन्डाइरेक्ट रूपमा त देखाउनु पनि सायद हुँदैन होला, किन प्रोसेस वाइज त तपाईँको के छ त्यो सार्वभौम सभाको अधिकार हो, जो पास गर्छ त्यसलाई राष्ट्र अध्यक्षले त्यहाँ ओन गर्नुपर्ने। अब जो तपाईँ 90%ले पास गर्छ त्यसलाई त मैले त भनेँ नि तपाईँको, मैले क्लियर भनिरहेको छु तपाईँहरूलाई, मलाई त्यस बेला चित्त बुझाएको थिएन, बरु अहिले चित्त बुझाएको छ। किन अहिले सब भाग लियो भने त मलाई चित्त बुझ्यो, प्रोसेस अगाडि गइरहेको छ, मैले त्यही चाहेको छु। किन मैले त्यसो के म पनि त तपाईँको के भन्छ कि यो त इभोल्युसनरी प्रोसेसबाट जो 7 सालको कुरा या हामीले चाहेको के भन्छ त्योभन्दा अगाडिको कुरादेखि लिएर जाइरहेको छौँ। 8 दशक 9 दशक भइसक्यो हाम्रो, 7 दशक त तपाईँको भएको संस्थागत नै तपाईँको के भन्छ कि हाम्रो लडाइँ, र त्यसमा तपाईँको के भन्छ इभोल्युसनरी प्रोसेसबाट यहाँसम्म आएको छु, त्यो त्यहाँ खुसीको कुरा हो। तर त्यस बेला सबैलाई समेटेर लगौँ भनेर मेरो चाहना थियो, त्यसमा 3 पार्टीलाई मैले कन्भिन्स गर्न सकिनँ। 3 पार्टीले मलाई छोडेर गयो भनेर नभन्नुहोस्, 3 पार्टीलाई मैले राष्ट्राध्यक्ष थिएँ, I was not able to convince them कि यहाँ कुनै तपाईँको अनिष्ट हुँदैन। त्यसमा के भयो कि मैले फेरि भन्न चाहन्छु त्यसमा भूतहरू खडा गरी, के कुन भूत, एउटा धर्मको भूत, एउटा तपाईँको दक्षिणको भूत, एउटा पश्चिमा भूत। त्यो अब रोक्न आयो त्यो धर्मको लागि या पश्चिमाहरूको थियो होला कि किन यहाँ रोक्यो भने तपाईँको के भन्छ धर्मनिरपेक्षता चाहिँको खत्तम हुन्छ भनेर त्यसले गर्दा पश्चिमाहरूको थियो होला जल्दी गर्न। तर मलाई त त्यो म त गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राष्ट्रपति थिएँ र धर्मनिरपेक्ष अन्तरिम संविधानमा हामी ल्याएको थियौँ भनेर त्यो हाउसले तपाईँको जे बनाएर ल्याउँछ मलाई त्यसलाई मैले स्वीकार्ने थियो। सेकेन्ड हाउसमा मान्नुहोस् कि त्यस बेला चाहिँ कि जे संविधानमा लेखेर आयो त्यसलाई त मैले स्वीकार गरेँ नि। तर मेरो त्यतातिर बढी डर थिएन कि उनीहरू रोकेर रोक्छ, पोलिटिकल पार्टीहरू मिलेर जान्छ भनेर हामीले निकास दिन सक्छौँ आफै नेपालीले, त्यो मलाई थियो। 3वटा पार्टी जुन तपाईँको त्यस बेला काङ्ग्रेस, एमाले र माओवादीले मिलेर, म राष्ट्रपतिको संस्था एक ठाउँमा भयो, त्यो 3वटा पार्टी एक ठाउँमा भयो र प्राइम मिनिस्टर पनि उसैसँग गयो, हो कि होइन? त त्यसले गरेर त्यसमा मलाई चित्त बुझाएको थिएन। म यतातिर थिएँ कि म मधेसलाई समेटेर लगाउँ र यो पोलिटिकल पार्टीहरू एक ठाउँमा हुन्छ भनेर त्यो भूतहरूको कुरा जो मैले भने यो भूतहरू केही गर्न सक्दैन भनेर मलाई थियो विश्वास। म अहिले पनि विश्वास छु त्यसमा। तर मलाई के विश्वास तपाईँको, मैले जुन अहिले पूर्व राष्ट्रपति भएर त्यसमा राष्ट्रपतिको हिसाबले कि यो पोलिटिकल पार्टीहरू कि अन्तरिम संविधानमा हामी ल्याएका छौँ यही राखौँ भनेर सहमति भयो भने, जस्तो अब ल्यायो नि तपाईँको धर्मनिरपेक्षता त आएकै छ अहिलेसम्म संविधानमा, होइन? हामीले पनि चाहिँ हाम्रो देश जुन छ त्यसको लागि जुन बार बार कुरा उठिरहेछ कि लोभमा मोहमा कन्भर्सनहरू भइरहेछ भनेर, त्यसको लागि पनि त व्यवस्था गरेकै छौँ नि संविधानमा। अहिले कानुन बनाएर त्यसलाई त रोक्न सकिन्छ नि। तर मलाई थियो कि कुनै बाटो अर्को बाटो लग्नुभन्दा अन्तरिम संविधानमा जति कुरा ल्याएछौँ त्यो कुरालाई नै लिएर जाउँ भनेर धेरै कम्प्लिकेसन नउठाउँ र बरु मधेसको कुरालाई बरु समेटेर जाउँ भनेर मलाई थियो। लोकतान्त्रिक प्रोसेस तपाईँको के हुन्छ कि जस्तो हामीले अब धेरै डिस्कसन गऱ्यौँ कि हामी लामो यात्राले गरेर तपाईँको के छ लोकतान्त्रिक गणतन्त्रमा हामी आयौँ र अहिले 10 वर्ष सङ्क्रमणकाल भोगेर पनि चाहिँ संविधान ल्याएर 3-3 तहको चुनाव गराएर अगाडि बढिरहेछौँ। तर निश्चय नै तपाईँको के छ लोकतान्त्रिक प्रोसेसमा तपाईँको अपोजिसन तपाईँको के भन्छ एउटा मेन फ्याक्टर हो जो चाहिँ लोकतन्त्रमा हाउसमा त्यो तपाईँको एउटा बलियो प्रतिपक्षको रूपमा मतलब रहनुपर्छ। जहाँ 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 संसारमा तपाईँको के भन्छ प्रतिपक्षी कमजोर हुन्छ र यहाँ प्रतिपक्षी लोकतन्त्रवादी प्रतिपक्षी थियो जो लोकतन्त्रको धारबाट लामो समय हिँडेको, त्यो कमजोर भएर तपाईँको के भन्छ कि कहीँ न कहीँ मान्छेलाई शङ्का हुन्छ कि जो लोकतन्त्रलाई पूर्ण रूपमा नस्वीकार गर्ने पार्टीहरू, हुन त अब मैले भन्दाखेरि किन अहिले त सबै स्वीकार गरेको छ नि, हो, एमाले त म सँगसँगै हामी चाहिँ कि 25 वर्ष उसले प्र्याक्टिस गरेको छ। हो, माओवादी तपाईँको रिलेटिभली सर्ट होइन, मधेसका दलहरू त यही दलहरूबाट फुटेर गएको हो नि, हो कि होइन? तर जहाँ जहाँ संसारमा तपाईँको अपोजिसन कमजोर हुन्छ, त्यो लोकतन्त्रको बाटोबाट हिँडेको पार्टी चाहिँ कमजोर भएछ भनेर त्यस बेला तपाईँको के भन्छ कि यसो पर्सेप्सन कहीँ न कहीँ हुन्छ कि जो लोकतन्त्रको बाटोमा धेरै अभ्यास नगरेको पार्टीहरू आएको छ भनेर कहीँ केही दुर्घटना हुन्छ कि भनेर तपाईँको के भन्छ कि यस्ता पर्सेप्सनहरू पिपुलमा छ। र तपाईँले जुन भन्नुभयो कि अहिले जुन आइरहेछ तपाईँको, मैले नै भन्छु तपाईँलाई, केहीले तपाईँको के भन्छ ठुल्ठुला कुराहरू, विकासका कुराहरू राम्रा छन्। अब किन हामीले संविधान ल्याएका छौँ, विकास होस्, देशमा शान्ति छ, शान्ति एउटा फ्याक्टर हो। शान्ति भयो भने त्यसमा स्थिरता हुन्छ, स्थिरता भयो भने अहिले चुनिएको सरकार अलि मजबुत सरकार आएको छ, त्यसले गर्दा विकासको कुराहरू नेपालीको चाहना पनि छ। किनकि हामीले 40 लाख नेपाली तपाईँको के भन्छ 40-50 लाख तपाईँको हातमुख जोड्नको लागि विदेशमा बसिरहेछ। त्यसले गर्दा कस्तो कस्तो अवस्थामा हामी छौँ। त्यसले गर्दा देशमा हाम्रो जुन रिसोर्स छ र हामी स्किलफुली आफ्नो रिसोर्सलाई म्यानेज गर्ने र अन्तर्राष्ट्रिय सहयोग लिएर विकासको बाटोमा जाने भनेर त्यो त तपाईँको छ। र जुन प्रकारले तपाईँको कुराहरू भइरहेछ विकासको नाममा, त त्यसले गर्दा के हुन्छ, अब जो हाम्रो भूराजनीति छ त्यसले गर्दा मैले पहिले भनेको छु तपाईँको, किन हाम्रो रिसोर्सलाई हामीले जो पाएको लोकतन्त्र गणतान्त्रिक लोक प्रोसेसलाई यसलाई तपाईँको संस्थागत गर्ने, आफ्नो सभरेन्टीलाई रक्षा गर्ने र हामी नेपालीले मिलेर बस्ने, माने नेपाली फोर्सहरूले, र त्यसको जिम्मेवारी छ नि। राजनीतिक परिवर्तन त हामी गऱ्यौँ, तर आर्थिक सामाजिक परिवर्तन त हामीले मजबुतसम्म गर्न सकेन भने हो हाम्रो त यो प्रोसेस नै फेरि भत्किन सक्छ। त्यसले अब त हाम्रो काम हो आर्थिक र सामाजिक तपाईँको के भन्छ कि लाई मजबुत पार्दै जाने, हामी समाजलाई जोड्ने र अर्थव्यवस्थालाई हामीले राम्रो गर्ने, विकासको कुरा चाहिँ लाई हामीले विकासमा अगाडि बढ्ने। तर ठुल्ठुला कुरा गरेर तपाईँको कहीँ तपाईँको के भन्छ कि कहीँ अर्को बाटो न देशले समातोस् भनेर, किन मैले पहिले भने कि लोकतान्त्रिकको प्रोसेसमा अपोजिसन तपाईँको जुन लोकतन्त्रको बाटोबाट धेरै लामो प्रोसेसबाट आएको पार्टी आफैमा तपाईँको उसले छिनबिन्छ, कमजोर छ। अहिले पनि महसुस छैन, अहिले पनि महसुस छैन कि देशको अवस्था पूर्ण रूपमा बुझेर तपाईँको के भन्छ। त्यसले गर्दा अनेस्टली मलाई भन्नुहुन्छ भनेर सम्पूर्ण देश बुझ्ने तपाईँको नेता यो सायद बढी हुन्छ भनेर मैले भन्दाखेरि हाम्रो राष्ट्रलाई तपाईँको हेर्नुभयो नि बेला बेलामा मधेसका नेताले यस्तो भाषा बोल्ने र पहाडको नेताले यस्तो भाषा बोल्ने, जसले कि तपाईँको नेपालीको दिल फाट्ने। र देश एउटा छ तपाईँको के भन्छ कबीरदासको तपाईँको चले हरि भजनको ओटन लगे कपास, चलेका छौँ हामी देश बनाउनु। र कहाँ कहाँ तपाईँको के भन्छ कुराहरू त तपाईँ हेर्नु भएको थियो, जो नेताहरू छ अहिले बढी मैले भनिरहेको छु अहिले, किन अखण्ड पश्चिम अखण्ड पूर्व होइन, पहाड जोड्नै हुँदैन मधेसमा, मधेसको नेताले रियाक्सन व्यक्त गरेको छ कि छैन? पहाड छोड्नै मधेस छोड्नै हुँदैन, मधेसको पहाडको नेता बोल्छ। अरे बाबा यसलाई त तपाईँको आजको साइन्टिफिक युगमा हामी छौँ भनेर त तपाईँको के भन्छ भूगोलविद, अर्थविद, के भन्छ रिसोर्सविद, हिस्टोरियन, तपाईँको समाजशास्त्री, यो सारा एङ्गलबाट राखेर राष्ट्रको सर्वोत्तम हितमा पुनर्संरचना गरेर जाउँ भनेर न मैले भनेको थिएँ। हो, मैले तपाईँको उहाँहरूले जुन ल्याउनु भयो तपाईँको अहिले गइरहेको छु, हामी 7वटा प्रदेश बनायौँ, तर मैले खुलेर भनेको छु तपाईँको त्यहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो सुशील कोइरालाजी, प्रचण्डजी हुनुहुन्थ्यो, प्रचण्डजी मैले बोलाएको थिएँ उहाँहरूलाई, र बाबुरामजी हुनुहुन्थ्यो, सिटौलाजी आउनु भएन, ड्राफ्ट कमिटीको अध्यक्ष नाताले उहाँलाई बोलाएको थियो, र विजय गाजदारजी हुनुहुन्थ्यो। अन्तिम बेलामा मैले भने कुन बेसिस हो यो पुनर्संरचना गर्ने, यो संहिताको कुन बेसिस, कुन आधारले गर्नुभएको छ? कोही बोल्नु भएन। मैले भने बाबुरामजी म र तपाईँ त चाहिँ नर्थ साउथवाला मान्छे थिए, नर्थ साउथ हुनुपर्छ भनेर होइन। र मैले भन्दै गरेँ तपाईँको काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई, अरे तपाईँ पेनिट्रेट गर्नु, जानुहोस् मधेसमा, जानुहोस् जनजातिमा। र 7 वर्ष के भन्छ बितिसक्यो र तपाईँहरूलाई 7 वर्षदेखि मैले हात जोड्दै गरेँ, कन्भिन्स गर्नुहोस् किन हाम्रो देश तपाईँको, किन हाम्रो देशको भूगोल यस्तो बनावट छ जसले तपाईँको हिमाल पहाड र तराईसँग तपाईँको के भन्छ रिसोर्सहरू जुट्याएको छ। र यसलाई हामीले साइन्टिफिक वैज्ञानिक हिसाबले कसरी पुनर्संरचना गर्ने कि पोलिटिकली हामी एक ठाउँमा बस्ने, सदियोसम्म तपाईँको जुटेर बस्ने, जहाँ कि फ्रिक्सन नहोस् र राष्ट्रको हितमा होस् भनेर मैले भन्दै आएको थिएँ।